हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई
बालेन शाह, झापा 5बाट बालेन शाह,
बालेन शाह उठ्नेहरू त्यहाँ झापा 5बाट उहाँलाई त हामी हराइहाल्छौँ।
केपी शर्मा ओलीको विरुद्ध
अब त्यसै हरायो।
बालेन शाहलाई तपाईँले हराउने,
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ क्या।
मेयरबाट कहिले राजीनामा दिनुहुन्छ हर्क साम्पाङ?
अब समय आइहाल्छ, समय आउँछ, त्यसको लागि हतार गर्नु पर्दैन, समय आउँछ। समय होइन, म खुल्ने समय स्कुल जाने
होइन, सेवा सुविधा लिने अनि मेयर पनि बन्ने अनि पार्टी पनि खोल्ने, जनतामा जाने
काम गरिरहेको छु मैले।
हर्क साम्पाङसँग तपाईँ जोडिन खोज्नुभएको, अघि पत्रकारिता छोडेर यता आउनु पर्यो भन्दै पनि हुनुहुन्थ्यो, के आउन खोज्नुभएको दाजु?
होइन। मैले राजनीतिमा आएँ भने म छलफलमै छु, सबै पक्षसँग म छलफलमा छु। वैकल्पिक शक्ति, वैकल्पिक धार अहिलेको परिवर्तनको आवश्यकता र यो देश सङ्कट भएको बेला सबै शक्तिको बिचको एकता, सहकार्य, मेलमिलाप। आज बीपी कोइरालाको मेलमिलाप नीतिको कुरा गरिरहँदाखेरि आज पुस 16 गते जब देश सङ्कटमा पर्यो 2033 सालमा बीपी कोइराला पनि मेलमिलापको नीति लिएर आउनु भएको थियो। अहिले म देश बचाउनको लागि जनता सङ्कटमा परे, देश सङ्कटमा पर्यो, अब हर्क साम्पाङसँग कसरी मिलेर जान सकिन्छ?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह, त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई छोडिदिनु। प्रधानमन्त्री हर्क साम्पाङ को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न एकछिन। सुन्नु न, तपाईँ बन्ने हो मेरो उम्मेदवार?
अब चुनाव हुन 3.5 बाँकी छ।
काठमाडौँ कतिबाट अरे?
काठमाडौँ एकबाट
माटो चिन्ह लिएर उम्मेदवार बन्ने तपाईँ? बन्ने?
रवि लामिछाने विरुद्ध पनि उम्मेदवारी दिनुहुन्छ,
दिइहाल्छु म।
कुलमान घिसिङको विरुद्ध पनि।
तपाईँलाई मैले एउटा प्रश्नको उत्तर दिएको, उत्तरै दिनु भएन।
भन्नुहोस् त,
तपाईँ पत्रकारिता छोडेर श्रम संस्कृतिमा आउने कि नआउने?
यसबारेमा छलफल गरौँला।
हेर्नु न, त्यो प्रश्नदेखि भागेर।
राजनीति त गर्ने होइन, भागेको छैन, राजनीति गर्ने नै हो, तपाईँसँग सहकार्य गर्ने नै हो।
हो सहकार्य
उपमहानगरपालिकाबाट चाहिँ तपाईँ राजनीतिमा जानुभयो, यहाँको जनताले तपाईँलाई 5 वर्षको म्यान्डेट दिए होइन।
यस्तो छ। यस फेसबुकमा म प्रधानमन्त्री, त यस्तो राष्ट्रपति भनेर हुन्छ?
भोलि म चुनावमा आएँ भने तपाईँले मलाई के सहयोग गर्नुहुन्छ? ल आज तपाईँ खुला हृदयले भन्नुहोस् ल, होइन हाम्रो सहकार्य हुँदैन राजनीतिमा।
यता सुन्नु न, भन्दैछु त।
तपाईँकै पार्टीका नेताहरूले तपाईँलाई धोका दिए, मित्र परिवार आज नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो र माओवादीले, प्रचण्डले, नेपाली कम्युनिस्ट पार्टीले एक नम्बरमा समानुपातिकमा बन्द सूचीमा नाम राखेको मित्र
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, मन्दिन म जिउँदो लास। सुन्नु न, यस्तो अलि हाँस्नु न, हाँस्नु न अलिकति, राम्रो ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।
हाँसिरहेको छ।
खालि रिसाएर प्रश्न सोधेको छ अनि उत्तर दिनेलाई पनि रिस उठ्छ।
होइन, श्रम संस्कृति स्वदेशी विचार होला, तर हाम्रो देशमा छ नि यो देशको परिवर्तन चाहने, विकास चाहने, भ्रष्टाचारलाई कारवाही गर्न चाहने शक्तिहरू छैनन्।
सुन्नु न, अहिलेसम्म सुन्नु न, अहिलेसम्म म तपाईँलाई भन्छु कि रासोपाको के हो विचार? त्यो मलाई देखाएर होइन, तपाईँको चाहिँ स्थापना भएको पार्टी होइन त्यो। रवि लामिछाने खुदले हर्क साम्पाङ मेरो गुरु हो भनेर आमसभामा 3-4 चोटि बोले होइन।
यो माया धरानीको एउटा
ल ल, माया धराने बेसार होइन, मिसावट रहित यस्तो बन्नुपर्छ हामी।
यस्तो बन्नुपर्छ हामी सबै
यस्तो बन्नुपर्छ, मिसावट रहित।
अर्गानिक होइन,
ल ल, यो टिमलाई, यो टिमलाई, यो तपाईँलाई, यो टिमलाई।
टिमलाई।
ल ल,
ल जय धरान, जय श्रम संस्कृति।
उहाँको उपहार
हामी सबैले कर्ममा विश्वास गर्नुपर्छ।
माया धराने बेसार।
कर्म, काम काम
यो चाहिँ मेरो,
काम गरेर, परिश्रम गरेर देश बनाउने हो,
काम, हामी त काम 24 घन्टामा
सुन्नु न,
मेहनत गर्ने हो।
18 घन्टा काम गर्छु म।
यता सुन्नु न, यो चाहिँ मेरो ब्रान्ड हो क्या। यो ढुङ्गा बोकेको फोटो राखेन भने बिक्दैन यस्तो हो।
यहाँ स्पेसल छ ल बेसार माया धराने धरानमा।
मिसावट बिनाको। ल ल, हुन्छ, ल त्यो गरौँ है त। ल।
एक्साइटेड हुनुभयो होइन? तपाईँले चाहिने देख्नुभयो।
एकदम नि। हामी हस्पिटल जाँदै गरेको यसो हेरेको दाइलाई कस्तो हेर्नु मन लागेको थियो।
श्रम संस्कृतिलाई नैतिक भौतिक रूपमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
ए हस्पिटल जाँदै गरेको तपाईँहरू उत्रिनु भयो?
फेरि वरिष्ठ
अब म कार्यक्रम हेरेर हुर्केको मान्छे, अब के भन्नु नि अब यार दाइसँग नि यार। आम्मामा यस्तो हुनुहुँदो रहेछ
उहाँको के कुरा चाहिँ त्यस्तो
उहाँको बोलीहरू क्या
खोइ क्यामेरा।
उहाँको चाहिँ एउटा चाहिँ के हो भनेदेखि कहिले पनि लेखेर चाहिँ प्रश्न गर्नुहुन्न।
सबलाई थन्काउनुहुन्छ यार।
मन नचियाउँछ डाङडुङ गर्ने, अनि कहिलेकाहीँ बोल्दा बोल्दै गीत पनि गाउन लगाउनुहुन्छ, कहिलेकाहीँ नाचिदिनुहोस् पनि भन्नुहुन्छ।
यस्तो हुनुहुँदो रहेछ। ल दाइ, हस्, welcome to Dharan.
यो चाहिँ उहाँको मलाई यो बिच बिचमा चाहिँ रमाइलो लाग्ने पञ्च लाइन होइन।
सर।
एकदम नैतिक भौतिक रूपमा चाहिँ तपाईँले श्रम संस्कृतिलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ।
त्यसपछि त यस्तो फ्यानहरू देख्दा कस्तो लाग्छ तपाईँलाई भेट्दा?
एकदम खुसी लाग्छ। म जनताको लागि हुर्केको मान्छे हो, जनताको लागि जन्मिएको मान्छे हो, देशको परिवर्तनको लागि जन्मिएको मान्छे हो। व्यक्तिगत स्वार्थ छैन मलाई, तपाईँहरू जस्तै मित्र भएर काम गर्ने।
हो,
मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएँ, तर जेनजी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ नि त।
दल खोल्नुको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
जेनजी आन्दोलनमा चिनेँ चिनेँ। जेनजी आन्दोलन पछाडि he is not, होइन, उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भयो, त्यो आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराको चाहिँ होइन, उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अब अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई कुरा छोडिदिनुहोस् ल, छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको चाहिँ नि अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे मान्छे नै होइन रहेछन् त नि मान्छेहरू त होइन। अनि त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ।
तर उनीहरू भनिरहेको छ नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री हर्क साम्पाङ को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न, नेपाली जनतालाई सोध्नु होइन, नेपाली जनताले कसलाई चाहेको छ? एकचोटि भनिदिनु न तपाईँले, नेपाली जनताले कसलाई चाह्यो?
है, नेपाली जनताले कसलाई प्रधानमन्त्री चाहेका छन् भन्ने कुरा फागुन 21 गते थाहा हुन्छ।
विदेशी शक्तिले कसलाई चाह्यो सुन्नु न, विदेशी शक्तिले कसलाई चाह्यो भन्ने कुरा म भन्दिनँ, तर स्वदेशी शक्ति, स्वदेशी जनता, देशको जनता, देशको माटो, देशको वातावरण, देशको प्रकृति, देशको संस्कृति, देशको प्रविधि, देशको तपाईँको चाहिँ नि होइन आफ्नोपन र स्वाधीनताले हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिसक्यो। अब त्यसमा विदेशीले के भन्यो भन्ने कुरा चाहिँ म सरकार
तर तपाईँ एक्लै चुनावमा जाँदाखेरि तपाईँले बहुमत ल्याउन सक्नुहुन्छ तपाईँ प्रधानमन्त्री बन्ने?
कसले ल्याउँछ त बहुमत चाहिँ भनेको कसले ल्याउनु पर्छ त? यतिका कुरा मैले गरेँ। ती पुराना दल जसले चाहिँ होइन त्यो सिंहदरबारलाई होइन आफ्नो पार्टीको पार्टी अफिस जस्तो तरिकाले चलायो, जसले न्यायालयलाई न्यायाधीशसम्मलाई चाहिँ आफ्नो पार्टीका कार्यकर्ता लगाएर आफ्नो पार्टीको चाहिँ संगठन गर्नुतिर लगायो है, र जनतामा चाहिँ आक्रोश र जनतामा चाहिँ भएको गरिबी, जनतामा भएको विभिन्न समस्याका कारणले गर्दाखेरि ती संरचनाहरू जलेर गए। त्यस्ता भ्रष्ट तपाईँको चाहिँ शासन गर्ने मान्छेहरू फेरि पुनः कमब्याक हुने हो? त्यहाँ पनि प्रश्न छ। के अरे तपाईँको छैन, त्यसको पनि उत्तरमा त नो नै भन्ने आउँछ होला होइन। भने अब ती संरचनाहरू जलाएर होइन लोकतन्त्रलाई नै बन्दी बनाउने किसिमले आउने नयाँ तपाईँको छैन जुन हुन्छ नि,
वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी।
यस्तो छ। म चाहिँ जुत्ता भन्छु, विदेशीका जुत्ता पुरानो जुत्ताहरू थोत्रे भएर फाल्यो, नयाँ जुत्ता लिएको छ। तर हर्क साम्पाङ र श्रम संस्कृति भनेको चाहिँ विदेशीको जुत्ता नभएर जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो। हामी विदेशी जुत्ता होइन,
तर तपाईँले चाहिँ चुनावमा 165 निर्वाचन क्षेत्र छ देशमा प्रत्यक्ष, सबैमा तपाईँ एक्लै उम्मेदवार दिनुहुन्छ कि कुनै निर्वाचन क्षेत्रमा तालमेल गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी एक्लै दिन्छौँ, एक्लै एक्लै दिन्छौँ, एक्लै दिन्छौँ,
जनता जान्न चाहन्छ, तालमेल गर्दै नगर्ने,
एक्लै दिन्छौँ,
कुनै पनि शक्तिसँग नमिल्ने।
शुद्ध रहन्छौँ हामी। मिसावटको जमाना छ होइन, मिसावटको जमाना, यो मिसावट हो, मिसावट, त्यसलाई मिसावट भन्छ नि।
जस्तो गठबन्धनको कुरा, सहकार्यको कुरा गर्दा राजनीतिमा हुन्छ नि त।
एक्लै लड्नुपर्छ क्या चुनाव त हो, एक्लै लड्नुपर्छ क्या चुनाव। म सबैलाई भन्छु एक्लै लड्नु होइन।
तर आज तपाईँले चाहिँ नि स्पष्ट रूपमा जनतालाई भनिदिनुहोस्, कतिपय निर्वाचन क्षेत्रमा तपाईँको उम्मेदवार र तपाईँको पार्टी र अन्य पार्टी यो परिवर्तन चाहन्छ।
हो परिवर्तन चाहन्छन्, जो माटो चिन्हमा भोट लाउन चाहन्छन् भनौँ न, चुनाव चिन्ह माटोमा भोट लाउन चाहन्छन् भन्दैछु।
जो जो आजको दिनमा जेनजी आन्दोलनपछि परिवर्तन चाहने शक्ति होइन, श्रम संस्कृति पार्टी र अरू पार्टीहरूको बिच, नयाँ पार्टीको बिचमा
अरू पार्टीमा त यस्तो छ हौ, अरू पार्टीमा भिजनै छैन क्या, मान्नु न, भिजनै छैन।
जस्तो भिजन भएको पार्टी आयो, जस्तो मधेसमा कुनै शक्ति आयो, तपाईँलाई छ नि लौ न मिलेर जाउँ भनेर, जस्तो जनादेशै पार्टी भन्नुहोस् न,
भिजन भएको श्रम संस्कृति आयो, श्रम संस्कृति आयो, कुनै आयो। यस्तो छ, सुन्नु न, अब के छ कसो छ भनेर म भन्दिनँ होइन। अब हामी शुद्ध रहन्छ मिसावटको जमानामा होइन, हामी अरूसँग तपाईँको मिसिने यो त्यो गर्ने म भन्दैछु त, म विचारको राजनीति, निष्ठाको राजनीति गर्ने मान्छे हो, कुर्सीको राजनीति गर्ने मान्छे होइन।
तर तपाईँ कुर्सीमा पुग्छु भनेर घोषणा गर्नु, धोका गर्नु त प्रधानमन्त्री बन्छु भनेर,
सुन्नु न, त्यो त नेपाली जनताले गर्ने हो नि त।
अनि कुर्सीमा पुग्नुलाई पनि जनमत चाहिएला, समर्थन चाहिएला, गठबन्धन चाहिएला।
जनमत त नेपाली जनताले दिन्छ त, जनमत त नेपाली जनताले दिन्छ त होइन। हामी यो देशमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ, शिक्षामा, स्वास्थ्यमा, उद्योगमा होइन, हाम्रो आर्थिकदेखि लिएर सामाजिक हरेक कुरामा। त्यसले गर्दाखेरि हामीले भनिराखेको कुरा के छ भने त्यो विचार हामी तपाईँको चाहिँ यहाँनिर त्यो विचारले सुशासन हामीले चाहिँ लगाउने हो भने, सुशासन सुरु गर्ने हो भने त हामीले आफ्नो शुद्ध विचारका साथ जानु पर्यो नि।
होइन, शुद्ध विचार चाहिन्छ, तर कहिलेकाहीँ कोहीसँग पनि मिल्दिन, राजनीतिमा निषेध भन्ने हुँदैन।
हो, यस्तो छ हौ, यस्तो छ। श्रम संस्कृतिमा आउँछन् भने त ठिक छ त, श्रम संस्कृतिमा आउने हो, हाम्रो ब्यानर स्वीकार गरेर आउँछन् त, हाम्रो ब्यानर स्वीकार गरेर आउँछन् भने त मैले एमालेको साथीहरूलाई पनि ल्याइरहेको छु त होइन। हाम्रो विचारलाई स्वीकार गर्नु पर्यो होइन, हाम्रो सिद्धान्तलाई स्वीकार गर्नु पर्यो।
होइन, भारतमा पनि अरू देशमा पनि गठबन्धन हुन्छ त चुनावमा।
सुन्नु न, त्यो चिज हो कि। तर हामी त्यो जोड घटाउको त्यो एउटा कुर्सीको चारवटा खुट्टा, चारवटा खुट्टा एउटा पार्टीमा एउटा पार्टी एउटा खुट्टा भन्ने किसिमले चालाटुली गर्ने दिमाग गर्दैनौँ।
जस्तो तपाईँले छ नि कुनै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनु भएन भने त्यहाँ के गर्नु?
हो होइन, उम्मेदवारी दिन्छ नि, किन दिँदैन, हामी दिन्छौँ नि।
तपाईँको पार्टीले समर्थन गर्न सक्दैन।
र अरूले हामीलाई तपाईँको चाहिँ यस्तो छ कि श्रम संस्कृतिको सिद्धान्तलाई स्वीकार्नु पर्यो, श्रम संस्कृतिको अभियानलाई स्वीकार्नु पर्यो, श्रमदानलाई सर्वोपरि विधिको रूपमा स्वीकार्नु पर्यो।
गठबन्धनको उम्मेदवारी दिने कुरा गरेको मैले,
हाम्रो समस्या के अरे, हाम्रो तपाईँको चाहिँ सबैको समस्या चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ भन्ने खालको जुन हाम्रो एउटा मान्यता छ होइन, त्यो मान्यतालाई स्वीकारेर आउनुहुन्छ भने त ठिक छ।
सहकार्य गठबन्धन हुन्छ, नीतिगत रूपमा कुरा मिल्यो भने उम्मेदवारीमा
मैले भन्दैछु त, मैले यो टी सर्ट चाहिँ होइन सबैजनालाई पठाउँदैछु, लगाएर काम गर्नु, श्रमदानमा आउनुहोस्। किनभने नि श्रम मान्नुहोस् न तपाईँहरू, श्रम संस्कृति मात्रै स्वदेशी विचार हो क्या सर।
होइन, श्रम संस्कृति स्वदेशी विचार होला, तर हाम्रो देशमा छ नि यो देशको परिवर्तन चाहने, विकास चाहने, भ्रष्टाचारलाई कारवाही गर्न चाहने शक्तिहरू छैनन्।
सुन्नु न, अहिलेसम्म सुन्नु न, अहिलेसम्म म तपाईँलाई भन्छु कि रासोपाको के हो विचार, त्यो मलाई देखाएर होइन तपाईँको चाहिँ स्थापना भएको पार्टी होइन कि। रवि लामिछाने खुदले हर्क साम्पाङ मेरो गुरु हो भनेर आमसभामा 3-4 चोटि बोले हो कि होइन? उहाँहरूको विचार के हो, एजेन्डा के हो भने फेरि एजेन्डा पनि छैन, केही छ छैन, खालि गठबन्धन गर्ने, कुर्सीमा बस्ने, यही हो एजेन्डा। विदेशी ऋण लिने भन्ने हो कि अलि हाँस्नु छैन, विचार छैन।
होइन, देश बनाउने क्या, देश बनाउने। अब
ए बाबा विचार छैन भन्दैछु त, विचार भएको भए मै गइहाल्थेँ नि कुनै दलमा होइन। किन मैले यत्रो चाहिँ नि तपाईँको सुरुवात गर्थेँ र है? विचारै छैन के, पुराना दलमा न विचार छ, केही छैन
नयाँ दलसँग तपाईँ सहकार्य गर्नुहुन्न।
बाबा। विचार छ त, विचार छ भनेको के विचार छ त्यहाँ? विचार छैन, भिजन छैन।
होइन, विचार भएका मान्छेहरूसँग तपाईँ सहकार्य गर्नुहुन्न, जसले देशलाई परिवर्तन गर्न चाहन्छ, विकास गर्न चाहन्छ, भ्रष्टाचारलाई कारवाही गर्न चाहन्छ, सुशासन दिन चाहन्छ।
सुन्नु न, अहिलेको जुन तपाईँ भन्दै हुनुहुन्छ नि, अहिले सुन्नु न, अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको छ नि नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको? अलि हाँस्नु न, हाँस्नु न अलिकति, राम्रो ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।
हाँसिरहेको छु।
खालि रिसाएर प्रश्न सोधेको छ अनि उत्तर दिनेलाई पनि रिस उठ्छ। त्यसो भए उहाँहरूसँग केही पनि भिजन छैन होइन। यो देशको होइन रक्षा र उन्नति सम्बन्धी उहाँहरूको भिजन के छ, त्यो पनि भिजन छैन होइन। स्वाधीनतासँग सम्बन्धित के छ भिजन, त्यो पनि भिजन छैन। एमसिसी प्रति उहाँहरूको एमसिसी लगायतका विभिन्न तपाईँको चाहिँ हुन्छ नि होइन, राष्ट्रघाती सन्धि सम्झौता, त्यो प्रति उहाँहरूको के छ धारणा स्पष्ट छ, होइन? शासकीय स्वरूप उहाँहरूले चाहनुभएको के हो, होइन? उहाँहरू सङ्घीयतावादी हो या एकात्मकवादी हो, के हो गरे, होइन? प्रादेशिक चुनावमा भाग पनि लिनु भएन, होइन? सङ्घीयता विरोधी हो। शासकीय स्वरूप कस्तो बनाउने हो त राजसभालाई एकचोटि सोध्नु न। केही छैन, विचार त केही छँदै छैन त्यहाँ। कुरा बुझ्नुभयो नि? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको, सिद्धान्त के हो?
अर्को होइन, विचारको कुरा गर्दा, दृष्टिकोणको कुरा गर्दाखेरि देश बनाउने मार्गचित्र चाहिन्छ, देश बनाउनै पर्छ है।
केही विचारै छैन, हावामा मिडिया ट्रायल गरेको छ, होइन?
अब देशमा छ नि, देश बनाउनलाई अब भिजन पनि चाहिन्छ, मिसन पनि चाहिन्छ।
भन्दैछु त मैले, हामीले त सुरु गरिसक्यौँ मार्गचित्र। उहाँहरूसँग त मार्गचित्र पनि छैन, केही पनि छैन, हामीले त सुरु गरिसक्यौँ। खोला खोला जानु न, देश कसरी बनाउनुपर्छ भनेर एकजना मेरो साथीलाई भन्नु, रिपोर्टिङ गर्नु न त्यहाँबाट।
म त गइरहेको छु, म त खोला खोला गइरहेको छु। जस्तो अब म तपाईँलाई भन्छु, तपाईँको र मेरो एकदम राम्रो सम्बन्ध छ है। सुन्नुहोस्, म
सिंहदरबारभित्र चिल्लो कार्पेटमा बसेर देश बन्छ।
होइन, म गाउँमा सुन्नुहोस्, म गाउँमा जाँदैछु।
सुन्नु सुन्नु सुन्नु, उहाँहरूलाई म भन्न चाहन्छु, बन्दैन त्यसरी देश।
अर्को सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
आज ताप्लेजुङको चौडीको गोठमा गोठाला है, जसको खुट्टामा चप्पल छैन नि, होइन, त्यो गोठालाको पिरमर्का है बुझ्ने सरकार चाहियो कि चाहिएन? मधेसमा शीतलहरमा देखेर मान्छे मरिरहेको छैन, छ कि छैन?
म त गाई बस्तु चराएर आएको मान्छे हो क्यामरुङमा, धादिङमा।
छ कि छैन? सुन्नु न, सुन्नु न, तपाईँलाई सुन्नु न, तपाईँलाई
हर्कजी, म त किसान भएर काम गरेर आएको मान्छे,
मैले भने होइन, तपाईँले प्रश्न सोधेको उत्तर दिँदैछु। त्यो मान्छेहरूलाई त्यो कुरा थाहा छ है? जो मान्छे आज नेपालको भूभागमा धान रोप्छ, काट्ने बेलामा त्यो भूभाग, त्यो खेत चाहिँ भारतको सिमानाभित्र पर्यो है भनेर भनिरहेछ, त्यस्तो किसानको होइन पीडा बुझेका छन् साथीहरूले, होइन? उखु किसानको बारेमा त तपाईँले पनि बुझ्नुभयो होला, होइन?
थाहा छ, सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ किसानको।
वर्षौँ वर्षसम्म हो होइन, ती किसानको कुरा बुझेका छन् साथीहरूले। नचाहिने नचाहिने कुरा गरेर होइन, फेसबुकमा म प्रधानमन्त्री त यस्तो राष्ट्रपति भनेर हुन्छ, नहुने कुरा।
हर्कजी सुन्नुहोस्, होइन, हामी एउटा निष्कर्षमा पुग्यौँ, ठिक छ।
ल अब सकौँ,
भोलि म चुनावमा आएँ भने
हो,
तपाईँले मलाई के सहयोग गर्नुहुन्छ? ल आज तपाईँ खुला हृदयले भन्नुहोस्, ल भन्नुहोस्,
प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गरौँ, होइन, प्रतिस्पर्धा गरौँ, तपाईँ हामी प्रतिस्पर्धा गरौँ। लोकतन्त्र भनेको प्रतिस्पर्धा हो, स्वास्थ्य प्रतिस्पर्धा गर्नुपर्छ। कोही कसैले कसैलाई बाध्य बनाउनु हुँदैन, होइन? वाक स्वतन्त्रता नै हो तपाईँको चाहिँ लोकतन्त्रको सबैभन्दा ठुलो होइन सार। र त्यो वाक स्वतन्त्रता, आफ्नो वैचारिक स्वतन्त्रता, आफ्नो मताधिकारसँग सम्बन्धी के अरे स्वतन्त्रता, समग्रमा भन्दाखेरि स्वतन्त्रता नै हो लोकतन्त्र। लोकतन्त्रमा तपाईँको चाहिँ यहाँ सबैजनालाई म चाहिँ गर्छु। र स्वदेशी, म चाहिँ के भन्छु भने स्वदेशी विचार, होइन,
जनताको विचार क्या, राष्ट्रको विचार
स्वदेशी विचार, स्वदेशी विचार, त्यही त भनेको त, स्वदेशी विचार, जनताको विचारलाई चाहिँ नेपाली जनताले अनुगमन गर्नुपर्छ। अब सकौँ कि
होइन। हाम्रो सहकार्य हुँदैन राजनीतिमा,
यता सुन्नु न, भन्दैछु त, विचारहरू राखौँ, होइन, विचारहरू राखौँ।
गठबन्धन र सहकार्यको संस्कार।
गठबन्धन हुँदैन श्रम संस्कृतिमा। तपाईँहरू सबैजनालाई म welcome गर्छु, पुराना नयाँ सबै आउनु श्रम संस्कृतिमा। कुरा बुझ्नुभयो नि, श्रम संस्कृतिमा हो क्या। श्रम संस्कृति भनेको एउटा महासागर हो है, जहाँ तर नयाँ जन्म लिएर आउनुपर्छ श्रम संस्कृतिमा चाहिँ। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, मन्दिनँ म जिउँदो लास।
तर तपाईँकै पार्टीका नेताहरूले तपाईँलाई धोका दिए, मित्र परिवार आज नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो र माओवादीले, प्रचण्डले, नेपाली कम्युनिस्ट पार्टीले एक नम्बरमा समानुपातिकमा बन्द सूचीमा नाम राख्यो मित्र परिवारलाई।
सुन्नु न, त्यस्तो हो, ठिक छ त, राख्दा भयो त, उहाँलाई के छ, मैले के भनेको छु, स्वतन्त्रता छ भन्दैछु त। हर्क साम्पाङले कोही कसैलाई तपाईँको बन्धक पनि बनाउँदैन।
तर पार्टी मान्छेले धमाधम छोडे, लामाजीले छोड्नुभयो, परियारजीले छोड्नुभयो,
उहाँलाई यस्तो छ, उहाँ यस्तो छ, कारवाही गरे हो, मैले छोडे होइन, कारवाही गरे हो, किनभने त्यो बाध्यता भयो
दुवैजनाले तपाईँले कारवाही गरे हो।
हो। पहिलो उपाध्यक्षको चाहिँ अब पुराना केसहरू रहेछन् होइन, हामीलाई अब सबै कुरो थाहा पनि हुँदैन हेर्नु।
फेरि सबै कुरा अब खुलेआम भनेर आउने मान्छेको थाहा हुन्छ, त्यो भनेको मान्छेको भन्दैन नि त। त्यो विगतका घटनाले गर्दाखेरि उहाँलाई चाहिँ एउटा ट्रायलमा राखेको छ सायद होइन राज्यले, कि अब राजनीतिक प्रतिशोध हो भने फेरि त्यो नगर्नु भन्छु म चाहिँ है। किनभने दुई दिनको जिन्दगी हो, पाप कर्म नगरौँ, पाप सोचाइ नसोचौँ भन्छु म। त्यसले गर्दाखेरि त्यो अब अर्को उपाध्यक्षको चाहिँ बुटवलमा तपाईँले पनि सुन्नुभयो होला होइन, उहाँले अलिकति त्यहाँनिर आयोजकमाथि जुन गरेको अपमान र आयोजकलाई बोलेको अपशब्द जुन म यहाँ बोल्न सक्दिनँ, त्यता हामी बोल्दैनौँ पनि। त्यो गरिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने फेरि श्रम संस्कृतिमा चाहिँ म तपाईँको मिडिया मार्फत फेरि दोहोऱ्याउँछु त्यो कुरा, हामी एउटा सम्मान गरेर बाँचेको संस्कृति हो। यहाँ कोही मान्छे सानो ठुलो हुँदैन। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन। म नेता होइन, नेता होइन, म म म म म म अगुवा श्रमदाता हो।
तपाईँ पार्टीको अध्यक्ष होइन श्रम संस्कृति पार्टीको,
कतिले श्रमपिता पनि भन्छन् होइन, श्रमपिता नभए पनि अगुवा श्रमदाता हो है, श्रमदाता हो, म हुँ श्रमदाता होइन।
तर तपाईँले निकालेको मित्र परिवार त सांसद बन्ने हुनुभयो नि त समानुपातिकबाट,
भन्दा के हुन्छ त होइन, भन्दा के हुन्छ होइन, भोट आयो भने बन्छ होला है, भन्दा के हो।
पर्सनल लिनुभयो क्या नेपाली कम्युनिस्ट पार्टीले।
फेरि सुन्नु न, त्यो सांसद बन्ने मन्त्री बन्ने, सांसद बन्ने मन्त्री बन्ने, 3-4 महिना यसो गर्ने, यसले परिवर्तन आउँदैन क्या। हामी ल्याउँछौँ परिवर्तन। हामी त जरा हो नि, यो देशको जरा हो।
तपाईँले त 3.5 वर्ष धरान उपमहानगरपालिकाबाट चाहिँ तपाईँ राजनीतिमा जानुभयो, यहाँको जनताले तपाईँलाई 5 वर्षको म्यान्डेट दिए होइन,
यस्तो छ, यस्तो सुन्नु न, यहाँ सुन्नु न, अब देश बचाउने र बनाउने सवाल भयो, त्यो देशभित्रै छ धरान उपमहानगरपालिका। र म मेयर भइरहँदाखेरि अब यहाँका दलहरूले होइन मलाई बजेटमा पनि धेरै विभेद गरे है। अब म धरानको विकास साथै धरानको मात्रै नभएर समग्र देशकै विकास होइन, सुशासनसहितको विकास, भ्रष्टाचार बिनाको विकास, भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्ट कर्मचारीलाई तपाईँको बर्खास्त गर्ने कानुन लेखेर तपाईँको चाहिँ नि होइन आउने खालको चाहिँ नि एउटा मुकाममा म पुग्दैछु। किनभने हर्क साम्पाङ जस्तो मेयर जन्माएर होइन विश्व प्रसिद्ध बन्यो धरान भनौँ न होइन, विश्व रेकर्डसम्म पनि हामीले राख्दाखेरि त बनेकै हो। त्यस्तो धरानेले अब धरान के अरे तपाईँको चाहिँ नि हर्क साम्पाङ जस्तो प्रधानमन्त्री पनि जन्माउने भन्ने कुरामा उहाँहरू अत्यन्तै धेरै उत्साहित हुनुहुन्छ होइन, र त्यो कुरा म उहाँहरूकै लागि जाँदै गरेँ। अब
तर दुईजनाले छोडिदिनु भयो, बिचमै छोड्नु तपाईँ र बालेन शाहले।
होइन, यस्तो छ, तपाईँको परिस्थिति कस्तो आइदियो त होइन, परिस्थिति कस्तो आइदियो त। अब यो संसद त 84सम्म जाने भन्ने थियो, त्यतिखेर म आरामले चाहिँ नि यहाँ मेरो होइन टेन्योर त्यो कार्यकाल सिद्धाएर आरामले जाने विचारमा थिएँ, आरामले पार्टी खोलेर आरामले जाने विचारमा, तर अपरझट परिदियो होइन। यतिखेर संसद छैन, यो त हाम्रो राष्ट्रिय तपाईँको चाहिँ नि अपमानको विषय पनि हो होइन र। नेपाल यस्तो देश हो जहाँ संसद छैन, लोकतन्त्र हो तर सार्वभौम नभएको जनताको आवाज बोकेर नीति बनाउने ठाउँमा बहस पैरवी गर्ने सांसद छैन, संसद छैन, जलेर खरानीको के अरे तपाईँको चाहिँ नि रासमा बसिरहेछ भन्दाखेरि त्यो त राष्ट्रिय अपमान भयो नि त। त्यसले गर्दा त्यो राष्ट्रिय स्वाभिमानलाई के अरे बचाउनका लागि, जगाउनका लागि राष्ट्रिय अपमान जुन भयो विदेशी तपाईँको चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय जगतमा, त्यसबाट देशलाई बचाउनका लागि मैले यो तपाईँको चाहिँ नि चुनावमा भाग लिनुपर्ने बाध्यता आयो।
अब मेयरबाट कहिले राजीनामा दिनुहुन्छ त हर्क साम्पाङ?
अब समय आइहाल्छ, समय आउँछ, त्यसको लागि हतार गर्नु पर्दैन, समय आउँछ। बिहान उठ्ने समय होइन, मुख धुने समय, स्कुल जाने
होइन, सेवा सुविधा लिने अनि मेयर पनि बन्ने अनि पार्टी पनि खोल्ने, जनतामा जाने।
काम गरिरहेको छु मैले, कहाँ त सेवा सुविधाको कुरा गरेको होइन, होइन त्यो त संविधानले दिएको कुरा होइन, उसको कुरा। अब म भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने मान्छे होइन भइसकेपछि होइन राज्यले दिएको सुविधा होला त्यो त, तर धेरै सुविधाहरू मैले छोडेको छु।
तिनजना व्यक्ति नेपाली राजनीतिमा आजको दिनमा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङमा तपाईँलाई मनपर्ने तिनजनामा एकजनाको नाम लिँदाखेरि तिनजना
ए हर्क साम्पाङ मनपर्छ मलाई, हर्क साम्पाङ। मलाई यो देशमा एकैजना मात्रै मान्छे मनपर्छ, हर्क साम्पाङ। उसको विचार महान देख्छु म है, उसको विचार माटो सुहाउँदो छ, माटो व्यक्ति।
आफ्नो बखान आफै गर्नु, आफै म पनि
म अब तपाईँले सोध्नुभयो त होइन, अनि मैले कसै न कसैको नाम त लिनै पर्ने भयो होला फेरि होइन। जाँचमा प्रश्न आएपछि म चाहिँ उत्तर चाहिँ लेख्ने मान्छे हो क्या, जस्तै प्रश्न आए पनि त्यसको उत्तर म बनाएर दिनै हाल्छु। संसारमा त्यस्तो कुनै प्रश्न छैन जसको उत्तर मैले दिन सक्दिनँ।
त्यसो भए आज भन्नुहोस् न त ल, संसारमा तपाईँले भन्नुभयो जसको छ नि उत्तर पनि म जसरी पनि दिन्छु, होइन?
मिलाएर उत्तर चाहिँ म दिनै हाल्छु। हो, दिन्छु।
जुनसुकै प्रश्नको पनि म उत्तर दिन्छु भन्नुभएको छ, जुनसुकै प्रश्नको पनि उत्तर दिन्छु भनेर उत्तर दिनु।
मिलोस् नमिलोस् म उत्तर दिन्छु, म मिलाएर उत्तर दिन्छु। ल भन्नु, ल भन्नु।
त्यसो भए आजको दिनमा भन्नुहोस्, अब तपाईँले यो देशलाई बनाउनु छ होइन, आइसक्यो, तपाईँले भनिसक्यो, त्यसमा म कुरा गर्न चाहन्न, होइन?
हुनेवाला प्रधानमन्त्री को हो भनेर भन्नु न फेरि। नाम
अब देशको परिवर्तन आजको आवश्यकता हो,
संसारमा त्यस्तो कुनै प्रश्न छैन जसको उत्तर मैले मिलाएर दिन नसक्ने। लिएर आउँदा हुन्छ। फेरि त्यसो भन्दा पनि घमण्ड भन्नुहुन्छ होला, बिस्तारै चिन्नुहुन्छ। कतिले त्यो ठाउँ मन्डी भन्नु नि त।
होइन? तपाईँले आज यो देशको रूपान्तरण गर्छु, बदल्छु भन्नुभएको छ नि, होइन?
हो,
त्यसको लागि त तपाईँले पहिला त एउटा टिम चाहिन्छ क्या।
रूपान्तरण सुन्नु न, रूपान्तरण सुन्नु न। अब टिम
तपाईँसँग कतिजना मान्छे छन् चुनाव जित्ने भन्नुहुन्छ देशभरि? ल नाम भन्नुहोस् आज।
ताप्लेजुङ गएर सोध्नु न, धेरै धेरै भन्दिनँ म।
ल कञ्चनपुरबाट काठमाडौँ एकबाट तपाईँको उम्मेदवार को होला भन्नुहोस् ल, आज घोषणा गर्नुहोस् ल, को त?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न। अहिले नै उम्मेदवार मैले फ्याट्टा फ्याट्टा भन्ने बेला आयो र भनेको, त्यसको बेला हुन्छ। सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
होइन, आइसक्यो अब त, अब चुनाव हुन 3.5 बाँकी छ।
तपाईँ बन्ने हो मेरो उम्मेदवार? काठमाडौँ कतिबाट अरे?
काठमाडौँ एकबाट,
माटो चिन्ह लिएर उम्मेदवार बन्ने तपाईँ? बन्ने? खोइ
झापा 5बाट बालेन शाह,
बालेन शाह उठ्ने अरे त्यहाँ झापा 5बाट।
केपी शर्मा ओलीको विरुद्ध
उहाँलाई त हामी हराइहाल्छौँ, अब त्यसै हरायो।
बालेन शाहलाई तपाईँले हराउने,
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा पनि म्याउ भनेर माटो भन्छ क्या। ढुङ्गा माटोले माटो भनिरहेछ, भित्तामा नहुने कुरा
रवि लामिछाने विरुद्ध पनि उम्मेदवारी दिनुहुन्छ,
दिइहाल्छ।
कुलमान घिसिङको विरुद्ध पनि
तपाईँलाई मैले एउटा प्रश्नको उत्तर दिएको, उत्तरै दिनु भएन।
भन्नुहोस् त।
तपाईँ पत्रकारिता छोडेर श्रम संस्कृतिमा आउने कि नआउने?
यसबारेमा छलफल गरौँ ल।
हेर्नु न, त्यो प्रश्नदेखि भागेर।
राजनीति त गर्ने होइन, भागेको छैन, राजनीति गर्ने नै हो, तपाईँसँग सहकार्य गर्ने नै हो।
हो, सहकार्य भन्दा पनि हामी चाहिँ तपाईँको चाहिँ भन्दैछु त, श्रम संस्कृतिमा आउनुहोस्, टिकट दिन्छु तपाईँलाई, होइन? तपाईँ उठ्नुहोस्, एकबाट उठ्ने हो कहाँबाट?
Thank you so much अर्कोजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, हो हो
यो देशको प्रधानमन्त्री बनेर जनताको मुहार परिवर्तन गर्नु, देशमा विकास गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस् र देश बनाउनुहोस् र जेनजी आन्दोलनको मुभमेन्टलाई छ नि संस्थागत गर्नु पनि पर्छ, पर्छ पर्दैन?
हो, अवश्य अवश्य। तपाईँ हो, मैले त तपाईँको एउटा गीतै लेखेको छु, होइन?
जेनजीहरू आज खुसी छैनन् भन्नुहोस्, त्यो गीत गाउनुहोस् त ल।
के अरे यस्तो छ, यो के अरे निद्रा लाग्दैन भन्ने गीत छ, म गाउनु चाहिँ गाउँदिनँ। अब हजारौँ शहीदले चाहे जस्तो बनेको छैन देश। जेनजी आन्दोलनको मात्रै नभएर जनयुद्धताका शहीद भएका, जनआन्दोलनताका विभिन्न समयमा शहीद भएका, होइन, पहिला त्योभन्दा पहिला पहिला शहीद भएका, अहिलेसम्म शहीद भएका मान्छेहरूको सपना साकार गर्न चाहन्छु म, होइन? हरेक मान्छेको दुईवटा आँखा छ, त्यो दुईवटा आँखामा एउटा सपना छ, होइन? त्यो स्वाधीन नेपाल, त्यो स्वतन्त्र नेपाल, त्यो सार्वभौम नेपाल, होइन? त्यो राष्ट्रिय तपाईँको चाहिँ नि मान प्रतिष्ठासहितको विदेश जाँदाखेरि प्रधानमन्त्री जाँदा प्रधानमन्त्री नै लिन आओस्, होइन? त्यहाँको राष्ट्र प्रमुख लिन आओस्, सेक्सन अफिसरलाई पठाएर हामीलाई अपमान नगरोस्, होइन? हाम्रो सरकार यो महिनासम्म राख्ने, त्यहाँदेखि अर्को पार्टीलाई जिताउने भन्ने किसिमले विदेशी हालिमुहाली नचलोस्। यो नेपालको निर्णय नेतृत्व नेपालीले नै गर्नुपर्छ भन्ने विचार राखेर अगाडि बढे मान्छे। त्यसो भएको कारणले जेनजी शहीदको सपना मात्रै होइन मेरो सपना, ती सम्पूर्ण सपनाहरू शहीदहरू जो शहीदसँग हामी अब तपाईँको चाहिँ नै होइन, हामीले देखेको सपना, उहाँले देखेको सपना एउटै सपना हुनुपर्छ भन्ने चाहिँ लागेको।
Thank you so much अर्कोजी, thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद। ल हुन्छ, thank you.
हर्क साम्पाङसँग तपाईँ जोडिन खोज्नुभएको, अघि पत्रकारिता छोडेर यता आउनु पर्यो भन्दै पनि हुनुहुन्थ्यो, के आउन खोज्नुभएको दाजु?
होइन, मैले राजनीतिमा आएँ भने म छलफलमै छु, सबै पक्षसँग म छलफलमा छु। वैकल्पिक शक्ति, वैकल्पिक धार अहिलेको परिवर्तनको आवश्यकता, समाज देशको रूपान्तरण, देशको विकास र वास्तविकता, श्रम संस्कृति भनेको एउटा पार्टी होइन, यो देशको एजेन्डा हो। यो देशलाई बदल्नु छ, रूपान्तरण गर्नु छ, देश बनाउनु छ। देश आज ठुलो सङ्कटमा छ र यो देश सङ्कटमा भएको बेला सबै शक्तिको बिचको एकता, सहकार्य, मेलमिलाप। आज बीपी कोइरालाको मेलमिलाप नीतिको कुरा गरिरहँदाखेरि आज पुस 16 गते जब देश सङ्कटमा पर्यो 2033 सालमा बीपी कोइराला पनि मेलमिलापको नीति लिएर आउनु भएको थियो देश बचाउनको लागि। अहिले म देश बचाउनको लागि जनता सङ्कटमा परे, देश सङ्कटमा पर्यो। अब हर्क साम्पाङसँग कसरी मिलेर जान सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ, कसरी गठबन्धन बनाउन सकिन्छ, देशलाई निकास दिनुपर्छ। म एउटा सञ्चारकर्मी हो, तर म देश सङ्कट परेर म चुप लाएर बस्न सक्दिनँ। मेरो दायित्व छ, जिम्मेवारी छ। म यो देशको एउटा नागरिक हुँ। म पनि 5-6 वर्षकै उमेरदेखि काम गरेर आएको मान्छे हुँ। गाई गोठालो गएर तपाईँको गाउँघरमा छ नि काम गरेर आएको मान्छे हुँ। म गोठालो गएर गोठालो जान्थेँ म पहिला घरमा काम गर्दाखेरि, म आफ्नो घरको कुरा गर्दैछु। खेतमा जान्थेँ म, आली लगाउँथेँ, पानी लगाउँथेँ, काम गर्थेँ, कुटो कोदालो सबै मैले खनेको छु, त्यसलाई मैले भोगेको छु। त्यसैले देश बनाउनको लागि देशमा एउटा इमान्दार मान्छे चाहिन्छ, इमान्दार, देशप्रति माया गर्ने, देश देश देश, जनता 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 भन्ने व्यक्ति चाहिन्छ। इमान्दार व्यक्तिको आज पर्खाइमा छ देश। देशमा आज एउटा दूरदर्शी नेता खोजेको छ, इमान्दार, निष्ठावान, समर्पित, जनतामै गएर काम गर्ने, खालि जनता जनता जनता। त्यसैले मैले एकपटक हर्क साम्पाङसँग कुरा गरौँ, वार्ता गरौँ, सहमति गरौँ, सहकार्य गरौँ, एकता गरौँ, मेलमिलाप गरौँ, देश बचाउँ, देश बनाऊ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन दिउँ, देशलाई रूपान्तरित गरौँ, देशमा भएका विकृति विसङ्गति अन्य अत्याचारको विरुद्ध एक भएर लडौँ र रोजगारी सिर्जना गरौँ। देशमा रोजगारी रोजगारी रोजगारी, युवालाई रोजगारी दिउँ। त्यो किसिमको एउटा वातावरण बनाउनको लागि एउटा राम्रो वार्ता भएको छ, कुराकानी राम्रो भएको छ हर्क साम्पाङसँग, द्विपक्षीय वार्ता भएको छ, 1 to 1 पनि वार्ता भएको छ।
यता एलिजा मेमको पार्टीमा मिलाउन खोज्नु भएको कि कसरी के?
होइन, पार्टीमा मिलाउन खोजेको होइन। अहिले त अब पार्टी त सबै एक्लै एक्लै चुनावमा जाने निर्णय गरिसके, तर मन मिल्नेसँग, विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँगको सहकार्य हो। मन मिल्नेसँग, विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँगको गठबन्धन सहकार्य आजको आवश्यकता हो। त्यसमा हर्क साम्पाङजीको एकदम खुला हृदय छ, उहाँले भन्नुभएको छ के के गर्न सकिन्छ बसेर छलफल गरौँ, देशलाई निकास दिउँ, देशलाई आज सम्पन्न बनाउनु छ। उहाँले घोषणा गर्नुभएको छ निर्वाचन पछिको प्रधानमन्त्री म हुँ। हर्क साम्पाङजीले आज स्पष्ट रूपमा भन्नुभएको छ म ब्याक हुन्न। त्यसैले मलाई तपाईँले सहयोग गर्ने हो भने एउटा साझा सङ्कल्पका साथ, चिन्तनका साथ, दृष्टिकोणका साथ जाउँ, देशमा केही गरौँ। हेर्नुहोस् है, म आज घोषणा गर्न चाहन्छु, हाम्रो देशमा छ नि धेरै किसिमको आन्दोलनहरू भयो, परिवर्तन भयो, कुनै पनि आन्दोलन परिवर्तन संस्थागत भएन, खालि सम्झौतामा टुङ्ग्यो। अब देश बनाउने हो। हर्कजीको भनाइ छ लोकतन्त्र, हर्कजीको भनाइ छ सङ्घीयता, हर्कजीको भनाइ छ श्रमजीवी जनताको लागि काम गर्नु। श्रमजीवी जनता, म पनि श्रमजीवी हो, म 18-20 घन्टा काम गर्छु, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म म काम गर्छु। अघि पनि तपाईँकहाँमा आइरहँदाखेरि हिजो राति म यहाँ 11 बजे आइपुगेँ, बिहान म 5:30 बजे उठेर 4:30 बजे उठेर कार्यक्रम सञ्चालन गरेँ। मेरो भनाइ काम गर्ने मान्छे म पनि हुँ, तपाईँहरू पनि काम गर्ने पुस्ता हो। काम गर्ने मान्छेहरूको बिचको एकता आजको आवश्यकता हो।
ऋषि सर, चुनाव चाहिँ हुन्छ कि हुँदैन?
हजुर होइन, चुनाव गराउनुपर्छ, आजको आवश्यकता निर्वाचन हो, निर्वाचनको विकल्प छैन।
चुनाव चाहिँ हुन्छ कि हुँदैन, के छ?
निर्वाचनमा मुलुकलाई लिएरै जानुपर्छ, सङ्कटको समाधान गर्नुपर्छ, देश सङ्कटमा भएको बेलामा निर्वाचनको वातावरण बनाउनुपर्छ। मलाई लाग्छ निर्वाचन आजको आवश्यकता हो, तर हामीले भयरहित वातावरण मतदान गर्न जनताले पाउनु पर्यो, निर्भीक भएर जनताले मतदान गर्न पाउनु पर्यो। जनताले आज स्वतन्त्र निष्पक्ष निर्वाचन चाहेका छन्, त्यतातिर हामी सबै एक हुनुपर्छ। एक जनता, जनता, जय जनता।
जस्तो रवि बालेन यिनीहरू मिलेको चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले चाहिँ?
होइन, मैले त सुन्नुहोस् न, मैले त उहाँहरूलाई भनेको थिएँ होइन, मिल्नुहोस् भन्ने मान्छे मै हो, मिल्नुहोस्, मिल्नुभयो होइन। त्यसमा म अहिले नकारात्मक कुरा गर्न चाहन्न, तर निकास देशले खोजिरहेको छ। नमस्कार।
फोटो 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 दाइ, भिडियो गर्नु दाइको अनुहार फेरि हेर्छु एकपल्ट यार। आम्मामा, कस्तो खुसी लाग्यो यार
एक्साइटेड हुनुभयो होइन? तपाईँले चाहिने श्रम संस्कृतिलाई नैतिक भौतिक रूपमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको
एकदम नि। हामी हस्पिटल जाँदै गरेको यसो हेरेको दाइलाई कस्तो हेर्नु मन लागेको थियो यार।
ए, हस्पिटल जाँदै गरेको तपाईँहरू उत्रिनु हो?
छ। फेरि वरिष्ठ
दाइ अब म कार्यक्रम हेरेर हुर्केको मान्छे, अब के भन्नु नि अब यार दाइसँग नि यार। आम्मामा यस्तो हुनुहुँदो रहेछ
उहाँको के कुरा चाहिँ त्यस्तो मनपर्छ तपाईँलाई?
उहाँको बोलीहरू क्या,
खोइ क्यामेरा। उहाँको चाहिँ एउटा चाहिँ के भनेदेखि कहिले पनि लेखेर चाहिँ प्रश्न गर्नुहुन्न, मन नचियाउँछ टाङटुङ पर्ने, अनि
दाइलाई सर यता हेर्नु, सिङ्गर दुईजना मात्रै।
यस्तो हुनुहुँदो रहेछ।
कहिलेकाहीँ बोल्दा बोल्दा गीत पनि गाउन लगाउनुहुन्छ, कहिलेकाहीँ नाचिदिनुहोस् पनि भन्नुहुन्छ।
ल दाइ, हस्, welcome to Dharan.
यो चाहिँ उहाँको मलाई यो बिचबिचमा चाहिँ रमाइलो लाग्ने। एकदम नैतिक भौतिक रूपमा चाहिँ तपाईँले श्रम संस्कृतिलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ।
त्यसपछि त यस्तो फ्यानहरू देख्दा कस्तो लाग्छ तपाईँलाई भेट्दा?
एकदम खुसी लाग्छ। म जनताको लागि हुर्केको मान्छे हो, जनताको लागि जन्मिएको मान्छे हो, देशको परिवर्तनको लागि जन्मिएको मान्छे हो। व्यक्तिगत स्वार्थ छैन मलाई, तपाईँहरू जस्तै मित्र भएर काम गर्ने,
है पत्रकार पनि यस्तो सेलिब्रेटी चाहिँ भइदो रहेछ भन्ने कुरो चाहिँ होइन तपाईँ भइरहेछ।
काम गर्दाखेरि हुन्छ, काम गर्नुपर्छ, इमान्दारिताको साथ काम
हुन्छ।
हजुर, तपाईँले कति 25-30 वर्ष त भयो होला।
गर्ने। हस्। भयो।